Few moments later.
ओ बालकृष्ण सर बस्नु न, शीतकालमा बस्नु। तलै यहाँ कहाँ बुवा घरतिर गएर।
यतै नातिनी बजै आउँदै हुनुहुन्छ। ओहो सानो मान्छे के बोकेर ल्या हो? ल यता हजुरआमा नातिनीलाई घुमाउँदै हुनुहुन्छ। ए यता तल पिङ खेल्दैछन् साना साना बच्चाहरू। अरे बा पिङ खेल्दैछ त के हो यार। ओ गणेश भाइ कहिले आएको? ठिकै छ यार। कहिले आएको है? ए म हिजो। ठिकै छ यार, ठिक छ केटा, ठिक छ। यता टोलीहरू फेरि यहाँ क्यारम बोर्ड भेट्दैछन्। 3100। यता क्यारम बोर्ड टोली। ए हाम्रो सुभाष भाइ,
हे गाइस,
के छ हाल खबर सुभाष भाइ? कतिको गोटी गइरहेछ?
एकदम गोटी त यस्तो राख नि।
ए यसो गफै मात्रै, हावा गफै मात्रै धेरै हुँदो रहेछ। यता हाम्रो सरहरू यता है हेर्दै हुनुहुन्छ। यता हाम्रो सुभाष भाइ, के छ सुभाष भाइ?
सबै।
क्यारम बोर्ड मजाले जमिरहेछ होइन त? ल ल आज दसैँको टिकाको दिनमा खतरा पानी पर्दैछ बिहान बिहानै। आहा झरी दसैँ पो हुने भयो त यसपालि त। यस्तो पानीमा कहाँ जाने हो?
ल पानी पर्यो, पानी पर्यो, रातभरि पानी पर्यो। अहिले बिहानभरि पनि पानी पर्ने है, उग्रिने छाँटकाँटै छैन। ल फाइनली राणाको भुटन पनि रेडी भयो हाम्रो है। अब खानको लागि तयार। आयो भुटन आयो। ओ अलिअलि रक्सी पनि मिसाइदिएको, A1 भन्छ, A1। खतरा भयो त्यहाँ। ल ल दशमीको सबैलाई शुभकामना। हजुरहरू कहाँ कहाँबाट के के हेर्दै हुनुहुन्छ?
शान्ति होस्, रोगटोक नलागोस्।
टेबल चाहिँ अलिक ठुलो भयो नि हो, मुढा चाहिँ चाहिँदैन तर उतापट्टि बसेर मुढामा रेकर्ड हुँदैछ नि।
भवानीले आशीर्वाद दिउन्। शत्रुको पाइलो मुनि, आफ्नो पाइलो अगाडि माथि पारेर पाओस्। लामो लगाइदिएछ।
दसैँको टिका त सबैभन्दा उहाँसम्म लगाउँथ्यो, यतासम्म लगाउने हो पहिला पहिला त्यही गर्थ्यो।
अनि पहिले पहिले त्यसरी गर्थ्यो।
अहिले अब
फोटो खिच्यो।
फोटो खिचेर भिडियो चाहिँ खिचेर आछ, क्लियर आछ। फाइनली हामी चाहिँ टिका पनि लगाइसक्यो। साइज चाहिँ अघि 11:53 थियो, 11:53 त के हुन्छ र अहिले त लगभग 12, 12:30 पो भयो होला।
12:53 त भयो।
यही हो घरमा अब यताउता गर्दा गर्दै टाइम यस्तै हुन्छ, केही फरक पर्दैन। साइड कटेपछि जतिखेर लगाए नि भयो,
अहिले चाहिँ साइडमा भन्छन्, अब साइड त
साइड भन्ने कहाँ ठ्याक्कै हुन्छ। दक्षिणा पनि दिनुपर्ने, दक्षिणा दक्षिणा पनि आउँदैन।
शून्य पारेर दिनु हुँदैन भन्दा
थोरै दक्षिणा दिनुपर्छ लिनुपर्छ भन्दैछ मान्छेहरूले। ल है साथी, दक्षिणा पनि पाएँ, दक्षिणा
खिचिस् फोटो। हाम्रो दक्षिणा पनि दिने गरेछ।
दक्षिणा पनि दिने गरेको छ छोरालाई पनि। भयो नि।
आमालाई पनि दिन्छु।
ल यो चाहिँ तपाईँलाई मेरो तर्फबाट दक्षिणा यही हो। अब खुट्टा ल्याउनु ढोग्नलाई भेट्छ उताबाट। राजीव 0.5मा लगाएर खिच्नु भयो नि।
0.5।
श्रमिक बस आऊ।
ज्याकेट उगेर बस्छ, त्यो गोजीमा हात नहालिकन अलिकति उगेर बस्छ, अलिक बेइज्जत गर्छ।
त हजुरआमा नातिनी हेर्ने, नाति हेर्ने, सानो नाति।
म त ढली
यता हजुरबाई
ल भयो ल बस्नु एउटा परिवारको फोटो खिचौँ भन्छ के जस्तो भइहाल्छ।
टिका टालो लगाएर चाहिँ अब सब परिवार यहाँ फोटोसुट हुँदैछ हाम्रो
दाइ भादरम दाइ
ल आउनु बुवा, लु यहाँ
हलदार हजुरबाको घरमा।
नानी समात्नु
ए मनिला बहिनी, यता हाम्रो समीपजङ राणा।
परिवारको एउटा
समीपजङ राणा के छ हालखबर?
दुई तिनवटा फोटो खिच।
ठिक छ।
खै हाई गरिदेऊ।
खिच्ने खै
हाई।
ल ए आजको यहाँ फोटोग्राफर चाहिँ हाम्रो यहाँ सुजाता बहिनी।
खिचिहाल्नु। उता
खै यता हेर न।
हेलो, म त एकदम सब परिवारको फोटो।
अँ फोटोग्राफर है आजको उहाँ चाहिँ।
छिटो खिच्दा
अब हाम्रो सब परिवारको
मेरो लास्ट है, अब कोही नरिसाउनु। उता हेर्नु छोरो, ए छोरो यता हेर्न, यता उता आङीपट्टि हेर्नु हो।
दाइ दाइ एउटा फोटो खिचिदिनु अब।
हाम्रो यता यो माइला दाई आइपुग्नु भयो। माइला दाई के छ?
हेलो, ठिक छ ठिक छ।
दसैँ कतिको रमाइलो भयो?
दसैँ एकदम झकास, एकदम रमाइलो भयो।
झकास?
टिका टालो सिद्धियो, अब पिङ खेलेर टक्क अनि खाने कुराको व्यवस्थामा लाग्छौँ हामी। के छ तपाईँको, कस्तो भयो?
मेरो पनि ठिकै छ यार,
रमाइलो भयो दसैँ?
एकदम A1। यता टोलीहरू पिङ खेल्न आउँदै हुनुहुन्छ। कसले खेल्न लागेको?
कसले खेल्न लागेको थियो? यो अब टिका लाउने मान्छेले खेल्छ नि, टिका नलाउने मान्छेले खेल्ने सिद्धिएन, बिहान खेलेको छैन।
मैले पनि खेलेँ तर रिङ्गटा लाग्यो मलाई त। यता यो टोलीहरू यहाँ भक्का भक फोटो खिच्ने। के छ दाइ हालखबर? अनि के हो यार, अनि पुरै घरै उठाएर लिएर आउनु भएको छ त तपाईँले त। यता हाम्रो भाउजू, यता दाइ घरमा टिका टालो सकेर देउरालीतिर हावा खान निस्किनु भयो हो। ल पिङ खेल्न यता हाम्रो यो कान्छा फोटो। ल ठिक छ, मैले त खेलेँ, रिङ्गटा लाग्यो यार मैले धेरै पछाडि खेलेर होला। कत्रो भइसक्यो है।
होइन क्या, त्यो आमाले यो र त्यो सेम मिलाएको ठिक छ।
के
यो झट्काको राम्रो पर्दैन भन्दै
होइन त्यो सेम छ क्या, ठिक छ।
टिकी टिकी आमाले टिकी लाउने, आमाले टिकी लाउने, सानोलाई आमाले टिकी लाउने, मान्छेलाई भोक लागेर खरमौलो भएको
लु लु आमाको निधार
टिकी टिकी
ल ल ल
पहिला त
ल ल ल ल
यो यो टिकी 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 मेरो सानोलाई टिकी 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 मेरो सानोलाई मेरो सानोलाई
ए टिकी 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 यसलाई लगाइदिनु, यसलाई लगाइदिनु। टिकी लाउने टिकी सानोलाई न आमाले टिकी लाउने, आमाले टिकी
अब खाना चाहिँ खोज्छ।
भित्रकै नछोडोस् नछुओस्।
लाउने आफू गर्यो,
आमै
यसलाई भोक लाग्यो होला।
भोक लाग्यो है यसलाई त।
निधारमा।
आ आ
आमै कम भोक लागेको छ त यसलाई।
यसको यति बेला भए खाने बानी हो क्या आमा, माथि छिट्टै खान्छ, यति बेला त निन्द्रा पुऱ्याइसक्यो माथि।
ल ल ल ल ल ल।
टिका जति सबै झरिगयो।
टिकी ल फेरि
आफू गरेछ त है। दाइ त अघि भात बसाल्न भन्दा त मोबाइलमा बिजी, त्यहाँबाट फेरि बुनेहरू जाने रे भनेर
ल एकछिन अलिकति सानो अलिकति भयो,
निधार लिएन यहाँ।
कहाँ जाने?
यसले त भोकै लाग्यो भाइ।
भोकै त लागेछ त नि।
म
केरा खुवाइदिने,
ए अँ साथी के राख त, म त केरा
केरा केरा बस्छ त्यति आयो। यो कविताले पनि लगाइदिनु हुन्छ यहाँ। अब भइगयो
ल
कति
कत्रो खायो
त्यसलाई त बरु काचर कुचुर पारेर हिँडे पनि हुने नि। के खाँदैन म ग्यापले फन्सी चिया बनाउनु। चै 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 गरेर बजाउँछ।
ए म दिदीको फोटो खिचाउनु चाहिँ बिर्सेँ।
अनि फेरि फेरि बाहिर निक्लिन्छ, फेरि
त्यसो त्यो पेट्रोल सक्यो होला क्या,
पेट्रोल सक्यो कि
पेट्रोल सक्यो कि त्यो सेल्फ हाल्ने त्यो के अरे प्लग, स्पार्क प्लग चाहिँ त्यो सफा गर्न
त्यो चाहिँ गयो।
पेट्रोल सक्यो भने नि लिन गए भइगयो नि त नि।
हजुर पेट्रोल होइन, स्पार्क प्लग चाहिँ गयो कि त्यसको त्यो
पेट्रोल त नजिकै पाइन्छ त यहाँ।
बाजु आउनु
बाबु
बाजु
गरिदिनु ल। वाला वाला चाहिँ ठेगान वाला लाभा कारण चाहिँ मा
लासो है लासो विमल भाइ
मा
छ्या पहिल्यैदेखि रातो लाउँछ नि, धेरै धेरै कुरा नबुझ्नु न। अचम्मको
होइन सेतो लाउने भनेर भनेको नि पोहोर के बेलामा हो? पूजामा पूजामा
पूजामा चाहिँ हो नि,
कहाँ पल्लो घरमा
त्यो जहिले रातो टिका लाउँछ नि त दुई घर
सेतो लाग्यो।
हाम्रो पनि रातै लाउने गरेको थियो, लालेले आ सेतै लाउने रे, अनि मेरो पाल सेतै लगाइदिएको।
रातो लाउँछ जहिले रातो लाउँछ
हामी सेतै लाग्यो।
त्यहाँ त जहिले सेतो हो, यहाँ हलदार बागमा
पहिला हामीले पनि रातो लाउँथ्यौँ नि, टिका पनि बिर्सिन्छ, भाषा पनि बिर्सिन्छ।
अर्को सुतिरहेछ
को सुत्यो? के को सुत्यो नि?
भरे।
उनीहरू गफ हानेर बसिरहेको।
उनीहरू चारजना भेला भयो होइन नि सुमित।
ए
अहिले त झन् के भयो त, अब भरे बेलुका मात्रै जान्छ अरे घर।
त्यहाँ बस्नु, यहाँ त चलचल गरेर बस्नु।
यहाँ त चुप लगाएर बस्नु दुइटै
म त अनि एक दिन यत्रो सिक्री लाएर आएको छ,
होइन। उसको सुन्नुको दिदीको अनि पूजामै राख्यो,
अनि त्यसले लाएर गएछ। लाउनु चाहिँ राजीले लाएको थियो नि त।
अनि उसले साथीले भन्यो
अनि पसल
फुपूले लगाइदिने होला अहिले होइन।
लगाइदिए हुन्छ।
लगाइदिन्छु भनेको कि तिम्रो पनि
त्यहीँ छ। अँ बस न त्यहाँ, यो लाएर राम्रो देखेको।
यही त बस भनेको त फुपूले पैसा निकालेर निकालेको लासो दिन्छ नि।
आशिक नदिए पैसा नदिने आशिक त दिइहाल्छ नि, किन पैसा चाहिँदैन?
होइन, ऊ लुगा लाएको भने
बुढा भएको बुढाबुढी मात्रै होइन के
लुगा फेर्नु।
लुगा फेरेर
आशिक पो चाहियो।
लुगा फेर्नु रे।
तिमी पनि लाउने होइन टिका? हिजो लगाइदियो, फुपूले लगाइदियो त हिजो यहाँ कान्छी।
ल
भाग्यमानी छैन त। भिडियो टिभीमा आउँछ मामको
आउँछ मामको
मामको आउँछ, फुपूजीको आउँछ, नानीको पनि आउँछ।
साग रहेछ र बिन्दा के हो?
चिया खायो। ए म त चिया खायो चिया खायो भने
छ त साग,
जोडी भएर लाउनु पर्ने हो भने मुसीले ल
मैले पनि साग पकाउने भनेको होइन।
अलि अलि तल तल गर्नु बाबाले उतामा सबै देख्ने गरेर। बाबु राम्ररी बस, बिहान टिभीमा आउँछ।
तपाईँको यता आउनु नआओस् नि बुवा यता।
त्यही त छैन औँला त के त, तर बत्ती चाहिँ आएन के भनेर।
प्रसुन ज्ञानी भएर बस है।
ए बत्ती छल्दो रहेछ बाबा,
आफ्नो नातिको रोग नलागोस्।
त्यस्तो ठाडो होइन, त्यस्तै गरेर
यस्तो ठिकै छ त, देखेको छ।
देखेछ नहल्लाउनु हुँदैन।
खै आएन कि।
आशीर्वाद आशीर्वाद
आशीर्वाद।
ल लासो पर्दैन यो पनि
खै
ल माया
रिन्चिन खोइ, रिन्चिन।
रिस उठाएर पैसा दिइहाल्छ नि।
ल प्रसुन फुपाजीले लाएको छ
ल आहा, ल ज्ञानी हुने, धेरै पढ्ने, पढेर भोलि पर्सि डक्टर बन्ने है, राम्रो मान्छे बन्ने,
टिभीमा आउँछ त। ल ल ल ल दिदीभाइलाई यस्तो गरी बसेपछि दक्षिणा छ यसरी दक्षिणा रे टिका टिका बहिनीले जसरी भयो हेर्दा
अनि भोलि पर्सि फुपा फुपूलाई पनि नबिर्सिने है। यता पनि कोसेली पनि बोकेर आउने, कुखुरा बोकेर आउने है,
कोसेली बोकेर आउने फुपूलाई भेट्नु। यहाँ हाम्रो फुपू त कति ज्ञानी छ हो।
हाम्रो फुपूले यहाँ
कुखुरा रक्सी,
कोसेली नल्याएसम्म टिकै नलाइदिने।
कुखुरा रक्सी बोकेर आउने है त।
टिकै लाउँदैन फुपूले त, ऊ टन्न कोसेली बोकेर आयो।
एउटाले रक्सी बोकेर आउने, एउटाले चाहिँ खसी बोकेर आउने।
जुत्ता बोकेर आउने खसी खसी। ल दिदीभाइलाई दुईजनाले लाउनु पर्छ अरे, दुईजनाले।
बल्ल दसैँ आएको जस्तो
बल्ल दसैँ आज त भयो।
लाग्यो सफल।
देखेन के बाबुले के अरे आधी त ऊ हो त्यसरी गर्नु न छ्या आधी हो देखाएको।
कहाँ खै त तिमी उठेर गरेन त, यता हात गले।
ए आधी देखाएर
पैसा किन छोडिदिनु नातु? पैसा किन छोडिदिनु?
ल भान्जोलाई ल पहिलोचोटि
फुपाजीहरूले पैसा दिएको छैन, लिएको छैन, पैसा नलिई कहाँ गएको तिमीहरू?
ल आउनु यहाँ।
ल यहाँ लगाइदिनु।
पैसा नलिई दौडिन्छ है।
पैसा दिन्छौ। ढोक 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 न
तिमीलाई ल दुईटा तिमीलाई मुसीलाई यो
फुपा भन्, फुपाजीले ढोक।
के हो यार, टुक्रै टुक्रै सर्जिनलाई यो ल ल लासो लगाइदियो, ल सर्जिनलाई यो ल ल लासो लासो ल भने।
लु ढोक थापे फुपाजी। फुपूलाई पनि, फुपूलाई जा ढोक।
ल दाजु,
ल फुपू ढोक्न आयो। लु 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 मैले यहाँ भिडियो गरेको खै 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 ल।
ल सबलाई ढोक। मामालाई ढोक, मामा माइजूलाई सबलाई ढोक, अङ्कल आन्टीलाई पनि सबैलाई ढोक्नु।
ल
टिका लागेपछि दक्षिणा लिएको लिएन,
यो टिकाको भोलिपल्टको हो साथी हो, यो टिकाको भोलिपल्टको भिडियो है, लास्टको
दक्षिणा लिएपछि सबलै ढोक्नुपर्छ। भिडियो है लास्ट लास्टमा नगर्दा
अनि उहाँ
ए यिनीहरूलाई चाहिँ बिन्जा र मिनलाई
ओ फुपूले लगाइदिनुहुन्छ अरे
लगाइसक्यो नि होइन?
लगाएको छैन,
कान्छा र कान्छीलाई आऊ है बिन्जा टिका लाउनु
खै त ला
सिद्ध्यायो क्या।
फुपूले चाहिँ
नगरे टिकै सिद्धिरहेको छैन।
फुपूले
लगाइदिनु पऱ्यो, आशीर्वाद दिनु पऱ्यो।
फुपूले त लगाइदिनु पर्यो नि।
अनि अङ्कलको फुपू होइन यहाँ बाजेको बहिनी फुपू,
फुपू घर जानुपर्ने हो लाउनु खास।
तिम्रो दिदी बहिनी, तिम्रो फुपू कहिले लाखा खै अङ्कलहरूलाई?
हो। बस बस बस
हामीलाई फुपूले सजिलो गरिदिनुहुन्छ।
अङ्कलहरूलाई लगाएको छैन, अङ्कल र आन्टीलाई परेको दाइले पो लगाइदियो त बहिनीलाई।
बस।
भोलिपर्सि तिम्रो बाबा भाटामा नि
मिनी
यहाँ हाम्रो फुपू कस्तो ज्ञानी हुनुहुन्छ यहीँ।
फेरि कान्छी फुपू
कान्छीले लगाइदियो कान्छालाई टिका
अहिले तमारो हजुर हामीले लाउनु हुँदैन रे,
किन
पर्दैन, बाबाआमा छँदैछ के हो कि हामी सेक्न पर्छ।
बुवा आमाले लगाइसकेपछि, बुवा आमा भएपछि लाउनु पर्दैन रे क्या।
हो यसरी खिच्नु पर्ने।
दिदीले लगाइदिने
भोलिपर्सि हामीले त्यसको हात गर्दै लाउनु पर्छ अरे।
अनि हाम्रो दिदी जान्छ त
हामीलाई लगाइदिनु हुँदैन, भेनाले पनि लगाइदिनु हुँदैन, भेनाले
अह मिल्दैन अरे।
टिका लाउनु जान्छ।
पनि लाउनु मिल्दैन। सजिलो पो रहेछ।
त्यो त हिजो पहिला पहिलाको पैसा ल्याऊ हिसाब गरेर भन्दा ठुलो भेनाले आयो हाँसा आएर
जेठा भेनाले त्यही भन्दै थियो।
ए भन्दै थियो।
ए लगाइदिनु हुँदैन र हुन्छ होला।
हुँदैन रे माइती भाइहरू त।
आफूभन्दा ठुलो मान्छे ठुलोले जसले पनि गर्न
खिच्नु पर्ने है,
अघि यसरी भएन।
मिलिहाल्छ नि, मिल्छ भने मात्रै हो कि अहिले भनेको
मिल्छ ल।
मिल्छ के मिल्छ, लगाइदिनु। 500-500 निकाल्नु पैसा पाउँछ है।
पैसा परे टन्नै ल्याएर होला सिधुलीबाट।
अनि कमाएर कति घरमा टिका लाएर
होइन।
के हो?
पानी छ यहाँ छ
ए हिलो
त्यस्तो रे। जाति सानो भाइ भयो भने हामीलाई दिदी भेनाहरूलाई त्यही भाइले नै लगाइदिने हो रे क्या।
बोजेलाई लाउनु लाग्यो, त्यहाँ त्यहाँ बोजेलाई लाउनु लाग्यो, त्यहाँ बोजे ल थाहा बोजे त नातिनी
दिदीले भाइलाई, भाइले
यसले त
फेरि आमा है नि ल मार्यो।
दिदीलाई लगाइदिनु क्या।
हेर त यहाँ अब भाइरल हुने भयो, अब भाइरल हुन्छ। अब टिका लगाइदिएको अब भाइरल हुन्छ,
अब के रे, अब बाबामाले दसैँमा टिका नलाइदिनु, भदैनीले लगाइदिनु भइहाल्यो।
अब भदैले लगाइदिने भयो,
पैसा नि कडक कडक।
अब भाइरल हुने भयो।
मामलाई देऊ ल।
अब सबभन्दा सानोले टिका लगाइदिएछ, हेर्नुहोस् गाई हो भन। अब 5 वर्ष 4 वर्षकोले हाम्रो यहाँ
ए पैसा पनि दिइसक्यो दक्षिणा पनि हो।
100 वर्ष भएको भन्नु,
अरे बापरे,
100 वर्षको फुपूलाई मामलाई, 100 वर्षको नातिनीले ल
ल ल
100 वर्षको नानीले टिका लगाइदियो। ए हेर्नुहोस् गाई हो भन न।
टिका सक्यो। मलाई पनि ल ल ल यो
लौ न नि लौ।
अब पैसा दिनुपर्ने भयो, के गर्नु र, रोयो लोभ भयो क्या टिका धान पनि गर्दै रहर।
म बाजेले धेरै पैसा दिनुभयो नि नानीले त।
ए यो पछिसम्म बस्छ ल।
मलाई चाहिँ यसरी आज यो त यसरी यसरी हो।
आशीर्वाद चाहिँ चुइगम चपाएर हो क्या।
आमा चुइगम आशीर्वाद तर दिनुहोस्।
आज त त्यस्तो मेरो बाजेले
आशीर्वाद
चुइगम चबाउँदै
बिहानको बित्तिकै यता खै मेरो बाजेले बिहानको बित्तिकै चिया खानु पाओस्, खाजा खानु पाओस्,
आशीर्वाद पनि दिनु छैन बाजेलाई।
अर्को
भन न।
पैसा मारेन, पैसा ल्याएर उसले रहरको लागेको फटाफट
कति दिने?
अहिले मैले दिएको थिएँ त दुईटा।
पैसा
बाजेको गोजी छैन, धेर दिनु पर्दैन, थोरै देऊ, थोरै दिए नि हुन्छ।
ए उसलाई पनि थाहा छ सानो न।
ल लाजे
यता गोजीमा
यस्तो अचम्म है।
ल हजुर,
हेर्नु हाम्रो सानो 100 वर्षको भदैनीले यहाँ हेर्नु त पैसा पनि चिन्छ हेर्नु त।
ल हजुर,
ओ my God नि
भयो भयो
ल हरियो बाजेलाई चाहिँ हरियो
हजार पो भन्छ है।
आमा।
ल
ए बाउले पैसा मैले यो दिएको लौ नामा लौ मामलाई पनि
ल मामलाई पनि
यिनीहरूलाई थाहै छैन। ए होइन,
अनि त्यही पनि अरू बच्चाले कहाँ गर्छ त्यसो
मामले लाउँदैन मात्रै पाती देऊ ल, पाती देऊ मामलाई भयो।
अरू बच्चाले गर्दै गर्दै
मलाई त पैसै दिए हुन्छ।
टिका त्यहाँ राख मामलाई, टिका राख्दैन
मलाई यो चामल छरिदिनु, यो
टिका लाउनु पर्दैन, पैसा मात्रै।
लेभल
मामा टिका लाउँदैन के नानी?
ल आशिक थाप्नु पर्यो।
पूजा मात्रै गर्नु।
ल है आशिक दिँदैछ ऊ धम्मा धाम न्याम गर न।
ल आशीर्वाद दिनु त मामलाई।
यहाँ यहाँ छर्किँदैन, यहाँ
हुन्न
यहाँ यहाँ यहाँ
ल भयो, हुँदैन
यो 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 म त पैसा पो कमाउन आएको,
मामको फुपू मरेको छ नि त, त्यही भएर हिजो त लाएन, हिजो पनि लाएन।
हुँदैन रे। फुल दिनु फुल,
म पैसा कमाउन आएको।
पैसा मात्रै दिनु रे।
देऊ न त,
खै आशिक देऊ न, आशिक आशिक।
पाता दिइसक्यो माथि।
ऊ यहाँ दिइसक्यो त।
ल ल सो ल
ल कति राम्रो आयो है गाँसले।
ल 90 वर्षकोले टिका हेर्नु, यहाँ 1000 दिएको छ, यहाँ 1000 1000 1000 हेर्नुहोस् है गाई,
ल भयो ल ल अहिले तास खेल्ने है। ल ल
त्यस्तो भन्नुहुन्न।
तास खेल्नु भन्नु पऱ्यो। जान्छ फेरि पाउँछ।
ल आजको दसैँ पनि सकियो अन्तिम।
3-25
यसपालिको 2000 कति हो, 25 होइन, 2082 सालको दसैँ सक्यो हो साथी हो। अब अर्को साल नमरे बाँचे कालाले साँचे केले।
अर्को साल मनाउला।
यत्रो ठुलो मान्छेको टिका लाउनु पाओस् 90 वर्षको।
ल तपाईँलाई भन्नु ल।
हेर्नु हाम्रो यसपालिको टिका 90 वर्षको मान्छेले टिका लगाइदिएछ, आशिक दिएछ मान्छे गाइजहरू हेर्नु के अरे लाइक गरिदिनु होला।
ल अब सक्यो होइन त आमा, टिका सक्यो होइन त?
टिका सक्यो, अब सिधुलीबाट कान्छो ज्वाइँ पनि आइपुग्यो, टिका पनि सक्यो।
कान्छा ज्वाइँ पनि आउनुभयो होइन?
अब खै हिजै आएर हिजै गइसक्यो, माइली नन्दनी आज आइपुग्यो, टिका सक्यो है गाइजहरू।
ठिक्क भयो।
यो भ्लग के अरे लालबहादुर घिसिङको भ्लगलाई सब्सक्राइब लाइक गरिदिनु होला। नमस्ते।
धन्यवाद आमालाई। यहाँ हाम्रो फुपू, हाम्रो फुपूलाई कस्तो लाग्यो फुपू?
फुपूले पनि भन्छ है, अब
नभनौँ
टिभीमा आउँछ क्या, त्यहाँ आउँछ क्या।
उसको जोसो दिनु पर्ने राम्रो हुन्छ नि।
हुन्छ।
नभन्नु भन्नु न भन्नु, म नि ट्याक्सीमा आएको हिँड्न नसकेको।
ल हाम्रो फुपू नभन्ने रे, हुँदैन रे। ल
फ्याँकिदिनु भयो, फ्याँक्नु भने तपाईँहरू कान्छा मेरो पाला आइसक्यो।
ल है साथी हो, आज यहाँ हामी स्पेसल मान्छे भर्खर लाहोरबाट आउनु भएको, के गर्नु, लाहोरबाट आउनु भएको।
हजुर,
यहाँ आज साला ससुराबा फुपू बसेर यहाँ खानु भएको छ।
पानी जस्तो
अहिले यसो एकछिनको लागि रमाइलो गर्नुहुने रे, तास खेलिरहनु भएको छ। हाम्रो बुवा चाहिँ आइ नआए पनि खेल्न चम्किनुहुन्छ अहिले। अनि हार्दै गयो भने फेरि बाउलाई रिस उठ्छ। सबभन्दा रिसाउने मान्छे त यता हो है, फेरि यता हो नि रिसाउने मान्छे त।
त्यो निस्क्यो भने